हरिओम। भारी बिसाइयो कि सुखको अनुभव हुन्छ, आनन्दको अनुभव हुन्छ। भारी बोकेर सुखी हुन कठिन छ। भारी बोक्या छ, विश्राम गर्न पाएको छैन र भारी सदा बढ्दो छ। आज जति बोक्या थियो भोलि थपिँदै जान्छ, घट्ने नामै छैन। अलिकति बोझ कम भइदिए त हुन्थ्यो नि, बढ्या बढै छ र हामीलाई बोक्न कठिन भएको छ। हामी धेरै ठुलो भारी बोकेर यो जीवनलाई अगाडि बढाइरहेका छौँ। यो जीवनको यात्रा निरन्तर चलिरहेको छ। हाम्रो यात्रा रोकिएको छैन। बच्चा थियौँ, जवान भयौँ, प्रौढ भयौँ, वृद्ध भयौँ, निरन्तर हुने क्रम छ। जीवन चलिरहेको छ, तर भारी चाहिँ बढिरहेको छ। बच्चामा भारी थिएन, युवा भयौँ भारी बढ्यो, प्रौढ भयौँ अरू बढ्यो, वृद्ध भयौँ अरू भारी बढ्यो। बोक्ने शक्ति छैन, भार वहन गर्न सक्ने क्षमता छैन। क्षमता घटिरहेको छ तर भारी बढिरहेको छ। यही हो दुःख। गर्नेवाला म हुँ, म सर्वे सर्वा हुँ। जे जति भएको छ मेरो कारणले भएको छ। म भएदेखि घर परिवार चल्छ, म भइन भने के हुन्छ होला? म छु तबसम्म मेरा घर परिवार इष्टमित्र सबले सजिलोसँग बस्न पाएका छन्, खान पाएका छन्। म भइन भने यिनीहरू के गर्छन्? मेरो कारणले दुनियाँ चलेको छ। यो अहम भाव यही हो भारी। यो भारी नबिसाइकन शान्तिको सास फेर्न सकिन्न, शान्तिको अनुभव गर्न सकिन्न। यो भारी बिसाउनुपर्छ र यो भारी बिसाउने क्रममा भगवानलाई अगाडि सारियो। केही मानिसहरू भन्छन्, म कर्ता होइन, म गर्नेवाला होइन, गर्ने गराउने त ईश्वर छ। भगवानको शक्तिको कारणले सब भएको छ, गर्नेवाला भगवान हो। सबै कुरा भगवानलाई जिम्मा लगाइदिन्छन् र यो भारबाट मुक्त हुन चाहन्छन्। तर यहाँ पनि भारबाट मुक्त भएको देखिएन। यो सबै कुरा भगवानले गरेको हो भन्दा पनि अहंकार नै बढ्छ, घट्ने त कुरै छैन। सबैलाई थाहा छ नि त भगवानले गरे हो भन्ने, सबैले भन्छन्। र अझ मैले ठुलो स्वरमा सबै भगवानले गरे हो भने म भक्त रहेछु भन्ने दुनियाँले जान्दछ। भगवानप्रति आस्था रहेछ, यो धार्मिक मानिस रहेछ भन्ने सन्देश अरूमा जान्छ। अनि म धार्मिक व्यक्ति भएको अहंकारबाट अरू पोषित हुन्छु, अरू आफ्नो अहंकारलाई तृप्त गराउँछु। भगवानको अगाडि झुक्न बडो सजिलो छ। भगवानको अगाडि झुक्दाखेरि पनि अहंकार बढ्छ, तर आफूभन्दा सानो मानिसको अगाडि झुक्दाखेरि अहंकार घट्छ। आफूभन्दा सानोको अगाडि कोही झुक्न तयार छैन। सबै कुरा भगवानले गर्या हो भन्न तयार छ, तर सबै कुरा मैले होइन भन्न कोही तयार छैन। मेरो बुवाको कारणले मैले प्रगति गरेको हुँ, मेरो त कहाँ बुद्धि छ र? मेरो बुवाको बुद्धिले मैले खाइराखेको छु, यसो भन्ने आँट छोरामा छैन। मेरो श्रीमतीको कारणले म यो तहमा छु, मेरो श्रीमतीको सल्लाह सुझावले मैले प्रगति गरेका हुँ, यो भन्ने आँट श्रीमानमा हुँदैन। आज जीवनमा अलिकति खुसी छु, खुसी आएको छ, मेरो श्रीमानको कारणले आएको छ। होइन भने सुख कमाउने क्षमता ममा कहाँ थियो र? म त सुख कमाउन सक्दैन थिएँ। मलाई सुखी बनाएको छ मेरो श्रीमानले बनाएको छ, यसो भन्ने आँट श्रीमतीलाई छैन। मेरा साथीभाइको कारणले म माथि छु। मैले आज जे जति गरेका छु सब मेरा आफन्तको कारणले हो, फलानु व्यक्तिको कारणले हो, नत्र भने ममा त्यो बुद्धि छैन, ममा सामर्थ्य छैन, म भित्र ज्ञान छैन कि म यति प्रगति गर्न सकौं। मैले जे जति प्रगति गरेको छु सबै प्रगतिको कारक यो हो है भनेर आफ्नो नजिक रहेको व्यक्तिलाई देखाउने आँट हामीसँग छैन। हामी भन्न सक्छौं भगवान सर्वे सर्वा हो, सबै भगवानले गरेर भएको हो, मैले गरेर होइन, त्यति भन्न चाहिँ सक्छौँ, सजिलो छ। तर सबै मेरो परिवारले गरेर भएको हो, मैले गरेर होइन, म बुद्धिमान छैन भनेर भन्ने हिम्मत कसैमा छैन। यहाँ त हामी अरू अहंकार बढाउँछौँ, भन्छौँ होइन, म नभए मेरो परिवारले के गरेर खान्थ्यो, म छु त्यसकारण मेरो श्रीमती पालिएको छ, म नभए मेरो श्रीमती त भोकै मर्थ्यो होला, मैले पालेको छु, कोही नभएर कोही भोकै मर्थे त? सत्य यही हो त? होइन, कोही नभएर कोही भोकै मर्दैन। सबैको व्यवस्था छ, किनभने सबैको मन छ, सबैको बुद्धि छ, सबैसँग शारीरिक क्षमता छ, आफ्नो व्यवस्था सबैले गर्न सक्छन्। कोही नभएर केही रोकिने हुँदै होइन। तर हामीलाई अहंकार छ, म नभए मेरो श्रीमान के गरेर खान्छ, मेरो श्रीमती के गरेर खान्छ, के हाल होला यिनीहरूको, म छैन भने कसले पकाएर खान देला, राखन धरन कसले गर्ला, कति अस्तव्यस्त हुन्छ होला घर, श्रीमतीहरूलाई लाग्छ। होइन, सब व्यवस्था हुन्छ, चिन्ता गर्नु पर्दैन। यहाँ कति मानिस गए चलिराखेका छ, मेरो परिवारहरू सब भोकै मर्लान् म छैन भने, कमाएर ल्याउने म एकजनाले कमाएर कतिजना पाल्नु परेको छ, कमाई त मेरो हो नि, म नभए यिनीहरू के गरेर खालान्, तपाईँ नभए पनि खान्छन्, चिन्ता गर्नु पर्दैन। यो अहंकार मात्रै हो, अरू केही होइन। सबैको आफ्नो भूमिका हुन्छ। प्रत्यक्ष सम्पत्ति नकमाउलान्, तर सबैको आफ्नो कर्म हुन्छ। सबैले आफ्नो ठाउँबाट मद्दत गरेका छ। श्रीमानलाई कमाउन सक्ने वातावरण श्रीमतीले बनाइदिएछ, परिवारका सदस्यले बनाइदिएका छन्, त्यसकारण कमाउन पाएको छ। हामी सबैजना छौँ, त्यसकारण गरेका छौँ। सामूहिक कर्म हो। सबैजना भएको कारणले उन्नति भएको छ, म एक्लै भएर उन्नति हुँदैन थियो। त्यसकारण आफूले गरेको प्रगतिको जस जसले अरूलाई बाँड्यो, यही व्यक्ति भारविहीन भयो, यसैले भारी बिसायो। यही मानिस मात्रै सन्तुष्ट हुन सक्छ, तृप्त हुन सक्छ, यसकै जीवन आनन्दित हुन सक्छ। जसले आफूले गरेको प्रगतिको श्रेय अरूलाई दियो, अरूलाई बाँड्यो, जिम्मा लगायो, यो भारी बिसाउनु यति आनन्द आउँछ। यो अहंकारको भारी बिसाउँदाखेरि यस्तो मजा आउँछ। यो मजा जसले भारी बिसायो उसले लियो। हामी त अहंकारमा छौँ, सारा सब मैले गरेको, यो मैले गरेको भन्ने भाव, यो बोझ, यो भारी कहाली लाग्दो तरिकाले बढिरहेको छ र जीवनलाई कष्टकर बनाइरहेको छ। यो भारी जति कम हुँदै गयो त्यति सुख बढ्दै गयो। यो भारी जति बढ्दै गयो त्यति उत्तेजना बढ्दै गयो र उत्तेजनाले शारीरिक र मानसिक रोगहरू निम्त्याउँछ। आज जति पनि रोगहरू छन् सबै अहंकारको कारणले छन्। हामीले मानौं या नमानौं, सत्य यही नै हो। जति बढी अहंकारी उति बढी रोगी, जति कम अहंकारी उति स्वस्थ। मैले गरे मै सर्वे सर्वा हुँ भन्ने भावले शरीर र मनमा विविध प्रकारका रोगहरू जन्म हुन्छ। सत्य जे हो त्यसैमा रह्यौं भने हामी सुखी हुन्छौं। सत्य के हो भने मैले एक्लैले गरेको होइन, आफूले मात्रै जस लिनु उपयुक्त हुँदै हुँदैन, किनभने आफूले मात्रै कर्म गरेकै होइन। म घरमा एक्लै छु, श्रीमान छैन, श्रीमती छैन, परिवारका सदस्य कोही पनि छैनन्, म एक्लो छु भने आज जे जति प्रगति भएको छ त्यति हुन्थ्यो होला र आफूलाई हेरौँला, आफैलाई सोधौँ, मेरा वरिपरिका मानिसहरू कोही हुँदैनथे, म एक्लै हुन्थे भने के हाल हुन्थ्यो? मैले जुन सम्पन्नता आज पाएको छु, जुन सम्मान पाएको छु, यो सबै पाउँथे होला। जुन सुखको अनुभव गरेका छु, यो सुख हुन्थ्यो होला। एकैछिन त्यो अवस्थालाई विश्लेषण गरौँ, म एक्लै भए के हुन्थ्यो होला? यी सबै छन्, त्यसकारण प्रगति भएको छ, त्यसकारण आएको छ खुसी। अब यी सबैलाई जस दिनु पर्यो कि परेन?
यो प्रगतिको श्रेय सबैलाई बाँड्नु पर्यो कि परेन? सबै छन्, त्यसकारण आयो प्रगति, त्यसकारण आयो खुसी। यी सबै छन्, त्यसकारण आयो समृद्धि। परिवारका सदस्य छन्, त्यसकारण आयो स्वास्थ्य। होइन भने खाने ठेगान पनि हुँदैन थियो, सुत्ने ठेगान पनि हुँदैन थियो। परिवारका सदस्यको कारणले सबै लयबद्ध भएको छ, सबै कुरा नियममा चलेको छ। होइन भने कति अस्तव्यस्तता हुन्थ्यो होला, अब स्वास्थ्य आउँथ्यो होला। र यो स्वस्थ हुनुको श्रेय पनि अरूलाई जान्छ, परिवारलाई जान्छ। अब प्रगतिको श्रेय बाँड्नु पर्यो कि परेन? त्यसकारण जुनसुकै क्षेत्रमा आफूले उन्नति गरिन्छ उसको कारणले है, मेरो कारणले होइन, मेरो सामर्थ्यले होइन, मेरो बुद्धिमत्ताले प्रगति गरे होइन, सबैको सहयोगबाट, सामूहिक बुद्धिबाट, सामूहिक कर्मबाट यो प्रगति भएको छ, यो समृद्धि पाएको छ, यो मान सम्मान इज्जत पाएको छ। यो सबको अनुभूति जसले गर्यो ऊ आनन्दित हुन्छ र सबैप्रति प्रेमल हुन्छ। किनभने उसले बुझ्छ सुखको आधार यी सबै हुन्। सुखको आधार हुन् परिवार, सुखको आधार हुन् इष्टमित्र, साथीभाइ, छरछिमेकी। यी सबै नभइदिया भए म सुखी हुन सक्दैन्थे। जसले यो कुरा बुझ्यो ऊ सबैप्रति प्रेमल हुन्छ, सबैप्रति सद्भावले भरिन्छ, सबैलाई सम्मान गर्न थाल्छ। किनभने जसले आफूलाई सुख दिएको छ उसको त सम्मान गर्नै पर्यो नि। दुःख दिने मानिसको पो असम्मान गर्ने त, सुख दिनेहरूको सम्मान गर्नु पर्यो कि परेन? म सुखी भएको छु र सुखी हुनुको कारण मेरो श्रीमान हो, मेरो श्रीमती हो, मेरो बुवा आमा हुन्, मेरा छोराछोरी हुन्, मेरा इष्टमित्र हुन्, मेरा साथीभाइ हुन् भनेर जसले बुझ्यो ऊ यी सबै नाता गोताप्रति सम्मानले भरिन्छ, उसको हृदयमा सम्मान जन्मिन्छ। होइन, मैले गरे हो, मैले गरेर चाहिँ यिनीहरूलाई सुख दिएको हो, सुख दिनेवाला चाहिँ म हुँ भन्यो भने सबैप्रति असम्मान जन्मिन्छ। सबैलाई होच्याउने, तल झार्ने यी नकारात्मक भाव विचारहरू मनमा उत्पन्न हुन्छन् र यिनीहरूले हामीलाई नर्कतिर लिएर जान्छ। र जहाँ अहंकारको भारी बिसाइयो त्यहीँबाट सुख सुरु भयो, आनन्द सुरु भयो। अनि हुन्छ ध्यानको लागि तयारी। यहाँबाट ध्यान सुरु हुन्छ। सबैभन्दा पहिला चित्त शुद्धि अनि ध्यान। त्यसपछि आफैमा रहेको परमानन्दमा प्रवेश गर्न सकिन्छ, आफूभित्रको परमानन्दको अनुभव गर्न सकिन्छ। पहिला सम्बन्धबाट आएको आनन्दको अनुभव गर्ने अनि मात्रै आफूभित्रको परमानन्दको अनुभव गर्ने। जसले सम्बन्धबाट आउने आनन्दकै अनुभव गर्न सकेका छैन त्यसले आफूसँग रहेको परमानन्दको अनुभव गर्न कठिनाई हुन्छ। हामी सबैलाई पनि एक अर्काको सम्मान गर्ने, एक अर्कालाई सहयोग गर्ने अवसर प्राप्त होस् यो मंगल भावको साथमा। हरि ओम।